हेलो गाइज, नमस्ते सबैजनालाई मेरो तर्फबाट। धेरै पछि म चाहिँ आज भ्लग बनाउन गइरहेको छु। रेडी हुँदा हुँदा याद आइहाल्यो क्या, यसो मेमोरी हुन्छ भनेर चाहिँ एउटा भिडियो बनाइराख्छु भन्ने याद आयो। त्यही भएर म चाहिँ भ्लग बनाउँदैछु आज। आज चाहिँ हामी कहाँ जान लागिरहेछौँ भने धरान जान लागिरहेछौँ साथीहरू। धरान कहाँ भन्दा त्यो भरे त्यहीँ गएर चाहिँ थाहा हुन्छ मलाई नाम के हो भनेर चाहिँ। अनि आज त्यही हो साथीहरू, अब ड्याडी, मम्मी, नानी अनि म जान लागिरहेको छौँ चारजना। गाडी पनि हामीले बोलाइरहेको छौँ, गाडी पनि आउँदैछ। अनि म चाहिँ रेडी हुँदैछु साथीहरू, रेडी भइसकेको छुइनँ। लुगा लगाउँदा लगाउँदै याद आयो क्या मलाई एउटा भिडियो बनाइराख्छु भनेर, त्यही भएर चाहिँ म भिडियो बनाउँदैछु। यो चाहिँ मेरो आउटफिट हो साथीहरू। ऐना त देख्नै हुँदैन, मोबाइल त ठाडो बनाइहाल्नु पर्छ। सोच and then pant and jacket. This is my outfit of the day. Makeup चाहिँ म केही गर्दिनँ, मलाई गर्न आउँदैन। लिपस्टिक लगाएँ, सनस्क्रिन लगाएँ। हाम्रो डेडीको आउटफिट यता हेर्नु त। हामी चाहिँ रेडी भइसकेको थियौँ अनि दादा गाडी लिएर आउनुभयो। त्यसपछि चाहिँ अब हामी लाग्यौँ साथीहरू। हामी चाहिँ यता मावा पुलतिरको बाटोबाट जाते लेटाङ हुँदै धरानतर्फ लागेको साथीहरू। हेलो हाङसामा, यता हेर है।
हाई भनिदिनु, हाई भन्नु।
हेलो हाङसामा, हेलो,
ऊ पर,
यता आऊ, उता उता, यता
ऊ पर।
निन्द्रा पुग्यो। त्यहाँ बाटोमा चाहिँ हामी एकछिन गाडी रोकेर बस्यौँ। अनि हाङसामा चाहिँ उसको ठुलो बाबासँग मस्तले बसिरहेको छिन्। त्यसपछि हामी लाग्यौँ साथीहरू फेरि। अब चाहिँ हामी पानबारी भ्रमण गरिसकेपछि धरान आइपुग्यौँ। त्यो दिन चाहिँ पृथ्वी जयन्ती पनि परेको हुनाले चाहिँ यत्रो भिड भइरहेको थियो बाटोमा। 2 घन्टा 2.5 घन्टाको लामो यात्रापछि चाहिँ हामी पुग्यौँ श्रम संस्कृति पार्क। त्यहाँ पुगिसकेपछि चाहिँ डेडीले टिकट काट्नुभयो। त्यसपछि हामी भित्र इन्ट्री गऱ्यौँ। अनि डेडी मम्मीको चाहिँ फोटो भिडियो बनाइदिए। त्यहाँ चाहिँ एउटा ठुलो ढोल पनि बनाइएको थियो। यस्तै यस्तै मूर्तिहरू त अझै धेरै बनाउनु भएको रहेछ यहाँ। अब चाहिँ मेरो एउटा सिङ्गल भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले डेडीलाई रिक्वेस्ट गरेँ। अनि डेडीले चाहिँ मेरो भिडियो बनाउँदै मेरो पछि पछि आउनुहुँदैछ। हेर्दै जाँदाखेरि त त्यहाँ त राम्रो बस्ने ठाउँ बनाउनु भएको रहेछ। अनि म त थ्याच्चै बसिदिएँ।
Next, next, continue next.
यहाँदेखि उता चाहिँ मैले डेडीलाई भिडियो बनाउन लगाएँ, किनभने धेरै थियो नि त, म यत्रो सबैमा बस्न सक्दिनँ थिएँ। अनि त्यसमा अरू मान्छेहरू पनि बसिराख्नु भएको थियो। जस्तो ठाउँ त्यस्तै नाम छ, श्रम संस्कृति पार्क। यहाँ धेरै मिहिनेत परिश्रम लगाएर चाहिँ यो ठाउँ चाहिँ यत्रो बनाउनु भएको छ। हेर्नुहोस् त मूर्ति कति राम्रो राम्रो बनाउनु भएको छ।
त्यो माछा के गर्ने, खाने हो?
यहाँ त चिन्डोबाट पानी झरेको बनाउनु भएको रहेछ। अनि मैले त्यहाँको पानी खाएँ।
यहाँ चाहिँ हर्क साम्पाङ सरको मूर्ति पनि बनाउनु भएको छ र मैले त्यहाँ ड्याडी मम्मीको फोटो खिचिदिएँ। बाजेको रिक्वेस्टमा हाङ्सामाको चाहिँ पुतलीमा फोटो भिडियो पनि बनाइदिएँ।
खिच्दैन बाजे र नानीको उयो फुलमा।
यहाँ त यस्तो राम्रो पानी झर्ने ठाउँ पनि बनाउनु भएको छ। फुल चाहिँ साह्रै राम्रो राम्रो छ, रोजहरू कति सानो सानो फुलिरहेछ। श्रम संस्कृति पार्कमा घुमेर घुम्नु नसक्नु ठाउँहरू छ साथीहरू। घुम्दा घुम्दा भोकै लागिसक्यो, तर सकिँदैन अझै फेरि। चिल्ड्रेन पार्कमा पनि आइयो। यहाँ चाहिँ हाङ्सामालाई खेलाउने। हाङ्सामालाई चाहिँ बाजे र बोजूले यसरी खेलाउनु भयो। बाजे बोजूको प्यारी एक्ली नातिनी। म चाहिँ फेरि मेरो कपाल हल्लाउँदै माछा हेर्दै नाटक पार्दै भिडियो बनाउन थालेँ। तर यहाँ चाहिँ माथिको भन्दा ठुला ठुला र धेरै माछाहरू थिए। हाम्रो फाइनल डेस्टिनेसन हो। यहाँदेखि चाहिँ हाम्रो श्रम संस्कृति के पो, श्रम संस्कृति के पो ड्याडी? श्रम संस्कृती पार्क सकियो यहाँदेखि चाहिँ हाम्रो। अहिले हामी चाहिँ रक गार्डनमा छौँ। ड्याडी, मम्मी र नातिनी, ड्याडी र म चाहिँ फोटो खिचेर अब लाग्यौँ घरतर्फ। ड्याडी चाहिँ भिडियोग्राफर अनि मम्मी चाहिँ उल्टो पारा हिँड्दै मान्छे आयो भने भन्नु है भन्दै ड्याडीलाई मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ आधै चिन्डोमा चाहिँ पिङ खेल्ने यस्तै ठाउँ थियो। म त हामी पनि खेल्न मिल्छ होला भनेको त बच्चाहरूको लागि मात्र भनेर लेख्नु भएको थियो। अनि त्यही भएर हाङ्सामालाई चाहिँ मैले त्यहाँ राखेर एकछिन हल्लाएँ, तर नानी त डराए जस्तो गर्यो। हामी चाहिँ श्रम संस्कृती पार्क पनि घुमेर आइसक्यौँ। ल गाइज, आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.